हेलो गाइज, हेलो गाइज भन्नु, हेलो भन्।
Hey guys.
Good. आज चाहिँ हामी होममेड पिज्जा बनाउँदैछौँ। के बनाउँदैछौँ रे बुनु? पिज्जा।
पिज्जा भन्यो।
पिज्जा भन्। यता हुनुहुन्छ हाम्रो सेफ। दाजुको सर्ट लगाएर घोडासम्म झर्ने।
यो चाहिँ पिज्जाको डो हो।
त्यो चाहिँ डो बनाउनु भएको अरे उहाँले। हामी चाहिँ आफ्नै आइडियामा बनाउँदैछौँ। त्यो के पिज्जा भन्छ मासु नहालेकोलाई?
भेज
भेज पिज्जा। किनभने हामी मासु त हाल्थ्यौँ होला, मासु नै छैन हामीसँग। त्यही भएर हामीसँग चिज छ क्या, चिज भएकोले गर्दा पिज्जा खान आँटेको। हेर्नु होला यहाँ यस्तो दामी डो भयो। यो चाहिँ ठ्याक्कै स्यालेड जस्तै चटपटे जस्तै भएछ। खाइदिउँ कि क्या यतिकै पिज्जा न सिज्जा।
भेज कर्न पिज्जा
यो चाहिँ मकै, उसिनेको मकै हालेको छ, बन्दा हालेको छ, प्याज हालेको छ, धनियाँ हालेको छ। ल बुने यतिकै खाइदिए एक घाँस खान ल।
9, 9,
किन हौ, मिठो छ।
9.
पिरो हुन्छ भनेर।
उता कराई तात्दैछ, ए के पो तात्दैछ।
अब हामी लगाउँदैछौँ डो। ल डो त त्यहाँ
अब यसले चाहिँ रोटी पकाउँछ अरे सुरुमा यसरी।
मजाले तातो छैन होला।
इग्नोर our फोहोर है गाइज। अब चाहिँ त्यो सेकेको रोटीमा के हालेको भन्दा
हामीले केचप हाल्ने काम गरिसक्यौँ।
केचप। अब के गरेको टपिङ कस्तो हुन्छ होला, यतिकै खाइदिउँ कि क्या हो। यतिकै खाउँ ल बुनु ल।
कतिवटा लगाउनु?
कुन त कतिवटा चाहिन्छ नानी?
तिनवटा लाउनु।
सबैतिर यसो छर्किने गरी पो राम्रो हुन्थ्यो क्या हो। उता उता पुगेन। ल हाम्रो पिज्जा अब पाक्छ।
अब ओभनमा जान्छ।
हाम्रो ओभन त देख्नु भएकै छ,
त्यस्तो नमिठो चाहिँ नहोला जस्तो लागिरहेछ,
हेर्दै मिठो छ।
तर यहाँ पछाडि डढ्यो क्या।
के भयो त, डढेछ त यहाँ त टाँसिराखेकै छ अलिअलि, धेरै पो डढेछ त।
यहाँ तेल डर डर जीवन।
कस्तो फोन आएको थियो तेरो, सोल्टीले सम्झे जस्तो फोन गर्नुभएको रहेछ।
अब सानोमा पकाउनु छोप्ने हामीले
वा खतरा भएछ। ओइ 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 लु खाइहालौँ, निकालिहाल। भयो त होइन अब।
भयो त। चिज मेल्ट हुनु त यसपछि त
लु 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 अर्को रेडी पारिस। लु
अरू त सब उसिनी त गएको छ।
लु खाइदिउँ, निकालियो अर्को हालिहाल।
खानु आएको, खानु आएको, खानु।
ठ्याक्कै पाक्नु बित्तिकै आउनुभएछ हौ काकी त।
हेर नपाकी आएको म पकाउँथेँ नि।
वा खतरा। वा देखेको छ यो
ए यस्तो त मैले त देखेकै थिएन। अब के ल त्यसरी काट्नु पर्दो रहेछ।
भाले यसरी नै काट्ने? काटिएन त तलको रोटी नै काटिएन।
ल ए खुकुरीले काट, खुकुरीले अचानक
अलिक ठुलो छैन चक्कु।
त चक्कुले भएन, खुकुरीले काट अचानक राखेर।
निकिसाले त मासु काट्ने दाउले काटिरहेको थियो कि हामी पनि मासु काट्ने कहाँ
ए ल काट काट,
ल ल
मासु काट्ने
खुकुरीले काट्ने हो हामी पनि।
बर्बादै भयो। अनि खोइ यो कसरी खान्छौ त? तनक तनक तन्किँदैछ नि।
यो खासमा डरेर हो क्या नकाटेको,
गाह्रो छ त है,
यो डो नि डऱ्यो नि त,
डढोस् न त।
होइन तेर्सै पार्नु गएको हो, त्यसरी नि खिच्ने।
तेर्सो पार्दा नि उकालो आँखा आएन।
नआए पनि यो आयो भने हुन्छ।
नआओस् यो मात्रै आउँदा हुन्छ त।
ए उकालोको टाउको आएन, यहाँको ओह्रालोको त बिचको आएर के गर्नु ल।
उकालो आएको।
यो चार टुक्रा पार्ने कि कति पार्ने?
ए खुकुरीले काटेर झराप कि झराप हुँदो रहेछ। ल ल ल,
दुई टुक्रा, एक
2 3 4 चारजना
पिज्जा खानुलाई खाँबो पक्रेर विरक्तै छ मान्छेहरू, हेरिदेऊ न त्यहाँ।
अब यो खानु पर्यो नि त।
अब यो भिडियोलाई कता कता पोस्ट गर्ने हो, छक्कै पर्ने हो मान्छेहरू।
लु भयो।
लु काकीलाई दिइहाल त, म भिडियो खिच्छु अनि काकी खानु।
ए म खानु हतार हतार।
यो अलिक डढिसकेर म नडढेकै दिउँ,
राम्रो दे मुनि हेर,
सबै उस्तै छ।
केही हुँदैन।
ए सके
यो सबैभन्दा कालो
मुनि सबै डढेको परेछ क्या।
टोक्नु सकिन भने उकाएर खान्छ क्या, उकाएर। धन्यवाद खानु पाएकोमा।
बुनुलाई दे. लु खानु काकी।
बुनु खाने कि नै नखाने अरे त।
नखाने रिस उठिहाल्यो त्यसलाई, पहिले नदिएकोले हेर्नु त छिम।
रिस उठ्यो।
बुनुलाई चाहिँ यो राम्रो, सबैभन्दा राम्रो बुनुलाई दिने ल।
ए बहिनीलाई यो पहिले।
होइन त्योभन्दा यो राम्रो छ, यो दिने के।
ए अँ त नडढेको रहेछ नि त।
नराम्रो तपाईँ खानु, राम्रो मात्रै खान्छ।
ल
राम्रो राम्री बुनुले राम्रो मात्रै खान्छ के।
राम्रो बुनुलाई राम्रो, त्यो है राम्रो। लु thank you.
ऊ राम्रो भावना नानाले कस्तो के लाएर दिएको,
ए यो खाऊ ल, यो
तिम्रो आँसु नझरोस् है यस्तो राम्रोमा। खाइदेऊ ल्याम के जा हो त
कस्तो रहेछ।
भन्न बसेछ, चकचकै मात्रै गरिरहेको छ।
तल डढेकोले मात्रै करङ करङ गरेर नत्र भने त दामी भएछ भाले, किनेर खाएको भन्दा त।
म त नाना पैसा लाउनु न एउटा जस्तो त्यहाँदेखि खोल्नु
कहाँनिर खोल्ने,
सिम पानीमा।
अनि त्यो
खोल्नु न खोल्ने अहिले।
चाहिँ ए त्यस्तो बनाएर त्यहाँ माथि लाउनु।
यो डो त फेरि फुल्यो नि हौ, अघिको त्यो
केही सरसामान नभयो भने दामी भएछ हो। यो बनाउने मान्छे पनि खा होइन त, दामी भयो है।
खाएर हेर्दा मिठो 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 छ।
बुढो मिठो छ? मिठो छैन, यसलाई मन परेन मुख बिगारेर।
मिठो छ, खान्छ नि, खाऊ खाऊ, मिठो छ।
अब त्यो कसरी खानु चमेच चाहियो बुवालाई।
पिज्जा त्यसरी पक्रेर खाने हो क्या बुवा, खाएर टेस्ट गरेर भन्नु त कस्तो लाग्छ।
टक्क टक्क रोक्नु न।
मिठो भन्नु
हाम्रो त मुनिको रोटी चाहिँ अलिक कडा भएर हो। कस्तो छ, मन पर्यो?
आहै अठैमा जन्मिएको छ।
उता गर्नु
गुड। आहै आहै कति मिठो यो त।
कति मिठो।
जिब्रो सिब्रो सुन्दै झन्डै जिब्रो सुन्दा झन्डै निक्ले।
गुडुल गुडुल।
हामीले बनाएको हो नि त।
दुई किशोरले बनाएको के?